नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के भइरहेको छ त? सुकुम्बासी हटाउने सम्बन्धी सरकारको निर्णयमा जनताहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन् त? अहिलेको त्यहाँको माहौल कस्तो चलिरहेको छ? सरकारले काम गर्न सकेन भनेर आजै आलोचना किन गरियो? विपक्षीहरूले किन त्यस्तो गर्न सकेनन्? काङ्ग्रेसको संसदीय दलको नेता अहिलेसम्म किन हुन सकेन? काङ्ग्रेसभित्र साँच्ची नै कति खिचातानी र कति खिचडी पाकेको रहेछ भन्ने कुरा यहाँ पनि प्रश्न देखिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनको कारवाही सिफारिस गर्दै आयोग प्रधानमन्त्री बालेन कति जोखिममा छन् त? सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति हर्क साम्पाङको आपत्ति, सरकार निरङ्कुश बन्न खोजेको आरोप। अन्तर्जातीय विवाह गर्दा प्रहरी हिरासतमा मृत्यु प्रकरण, सांसद सहित धरना बसेका छन् परिवार। रासपा समक्ष सुकुम्बासी मोर्चाको 4 बुँदे सहमति। लगानी मैत्री वातावरण नबने अर्थतन्त्र सङ्कटमा पर्ने निजी क्षेत्रको चेतावनी। सम्भव सिरोहीको राजीनामा, दशकौंको विश्वास धरापमा, शक्तिको भक्ति गरेको आशंका। बैंकिङ कसुरमा सुकुम्बासीका नेता पक्राउ, लोकतान्त्रिक सही बाटो निर्धारण गर्न हामी चुक्यौं र अमेरिकी विशेष दूत गोर नेपाल भ्रमण आउँदै काङ्ग्रेसले विचार संस्थागत गर्यो तर कार्यान्वयन गर्न सकेन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले भन्यो सुकुम्बासी बस्तीको जबरजस्ती विस्थापन अन्तिम विकल्प होइन। नेकपा एमाले सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति आपत्ति जनाउँदै मौलिक अधिकार, मानवता अधिकारभूत र अन्य सामाजिक न्यायको सिद्धान्त तथा अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मापदण्डहरूको प्रत्यक्ष उल्लङ्घन भएको बताएको छ। पार्टी प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले एक विज्ञप्ति जारी गर्दै सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको उल्लेख गरेको छ। जटिल विषयमा भएकाले यसलाई बलपूर्वक हटाउने उपायबाट समाधान खोज्न दिगो न्यायोचित हुन सक्ने भन्दै शाहीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। तर बालेन सरकारले भने नहटाई नछोड्ने बताएको छ। अब यस्तो भनेर हुँदैन, उस्तो भनेर हुँदैन, जे हुन्छ त्यही हुन्छ। अब ठुलो स्वामित्वको बजारमा हिँड्नु पर्दछ र राम्रो बजार हाम्रो बजार र काठमाडौँ सहर सरर बनाउने हो भने सुकुम्बासीलाई व्यवस्थित गर्ने, सुकुम्बासीलाई कुटी पिटी मारी भगाई लात्तीले हानेर भगाउने भनेको होइन। सुकुम्बासीलाई अर्को ठाउँमा व्यवस्थित गरेर उनीहरूको पनि राम्रो व्यवस्था गरेर त्यो ठाउँलाई चाहिँ खाली गराउने भन्ने कुरा हो भन्ने कुरोमा सबैले बुझ्नुपर्ने बताइएको छ। काठमाडौँमा डोजर चल्ने तयारीसँगै कास्कीका 25,000 परिवार सुकुम्बासी त्रासित भएका छन्। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन सरकारले तयारी थालीसँगै कास्कीका सुकुम्बासी बस्तीमा पनि हलचल मचिएको छ। वर्षौंदेखि कास्कीका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेर बसेका तर लाल पूर्जा नभएका हजारौं परिवार त्रसित बन्न पुगेका छन्। राष्ट्रिय भूमि आयोग कास्कीको तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबास गरी करिब 25,000 घरधुरी लाल पूर्जाका लागि निवेदन दिएका छन्। त्यसमध्ये औपचारिक निवेदन दिनेमा सबैभन्दा बढी क्षेत्र नम्बर 1बाट रहेको जानकारी प्राप्त भएको छ। कास्की क्षेत्र नम्बर 1मा मात्रै 9,545 परिवारको निवेदन आयोगमा परेको छ। त्यस्तै क्षेत्र नम्बर 2मा र 2मा 5,614 परिवार, क्षेत्र नम्बर 3मा 5,413 परिवार सुकुम्बासी र भूमिहीन रहेको तथ्याङ्क खुल्न आएको छ। करिब 5,000 परिवारले निवेदन दिन बाँकी रहेको अनुमान गरिएको छ। भूमिहीन सुकुम्बासीको सबैभन्दा ठूलो बस्ती पोखरामा 32को खुदी खोलामा छ। त्यहाँ 700 परिवार बसोबास गर्छन्। पोखरामा 29को भण्डारी ढिलाकस करिब 300, पोखरामा 17 हनुमान ढोकामा गरी विभिन्न ठाउँमा एकदमै सुकुम्बासी सुकुम्बासी भनिरहेका छन्। सुकुम्बासी भन्दै देशलाई पुरै विदेशका विभिन्न र सहरी क्षेत्रहरूमा ओगटेर बसेको पनि प्रशस्त देखिएको छ। अब यस विषयमा के गर्ला त?
प्रधानमन्त्री बालेन्द्र शाह निर्वाचित भएको क्षेत्रमै झन हजारौं सुकुम्बासी छन्। अब के होला त? के त्यो सुकुम्बासीलाई पनि लखट्न खोजिएको हो त? साँच्चै के बालेनलाई प्रधानमन्त्री बनाएर गल्ती गरेको हो वा के गरेको भन्दै अब सुकुम्बासीहरूले नै भित्रभित्रै सोच्न थालेको समाचार पनि प्राप्त भएको छ र अब सुकुम्बासीलाई खरी खोलो लाउन नहुने बताइएको छ। सुक्खाले बढायो डढेलो, जताततै डढेलो छ। सुकुम्बासीहरू आत्तिरहेका छन्, सबै आफ्नो लगानीमा हिँडिरहेका छन्। सुकुम्बासी भन्छन् गोली खान तयार छौँ तर विस्थापित हुन तयार छैनौँ। काठमाडौँ उपत्यका नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी र सरकारको तयारी प्रभावित समुदाय त्रास र आक्रोशित दुवै बढेको छ। शनिबारदेखि बस्ती खाली गराउने योजना अघि बढेसँगै प्रहरी प्रशासनले बिहिबार साँझदेखि नै माइकिङ गरी स्थान खाली गर्न निर्देशन दिएको छ। तर वैकल्पिक व्यवस्था र स्पष्टता पुनर्वास योजना बिना बस्ती हटाउन लागिरहेको भन्दै सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। बल्खु सुकुम्बासी बस्तीको स्थलगत रिपोर्ट गर्ने क्रममा नेपाल न्युज बैंकसँगको कुराकानीमा करिब 2 दशकदेखि बसोबास गर्दै आएको ओम कुमार लामाले आफूहरूलाई बिना छानबिन आपतकालीन अवस्थामा धकेलिएको गुनासो गरेका छन्। उनले बस्तीमा सयौं परिवार र हजारौं मानिस बस्दै आएको तर उनीहरूको अवस्थाबारे कुनै अध्ययन नगरी बल प्रयोग गरेर हटाउने सरकारको तयारीप्रति असन्तोष व्यक्त गरेका छन्। उनले 2062 सालदेखि नै यता बस्दै आएका हौं, 21 वर्ष जति पुग्न लाग्यो, बस्ती आपतकालीन रूपमा हटाउन खोजिँदैछ। अहिले जुन बालेन सरकार बन्यो त्यसले हटाउन खोजेको छ। यहाँ दशौं हजार व्यक्ति बसोबास गर्दै आएका छौँ, 5500 घरधुरी छन्, कुनै छानबिन छैन, कुनै छानबिन नगरी हटाउन खोजिँदैछ। हाम्रा बालबच्चाहरू गरिब जनताहरू जहाँ जान्छ, हामीले नेपाली नागरिक हौँ भन्ने यो देशमै बस्ने अधिकार हुनुपर्छ, होइन भने कहाँ पठाउने हो स्पष्ट गरियोस्। त्यसै गरी ओम कुमारले आफूहरूलाई जबरजस्ती विस्थापित गर्न खोजिरहेको आरोप लगाए। उनले राज्यले व्यवस्थापन नगरिकन कसरी हटाउने हो भन्ने आफूहरू सडकमा फालिएको समेत बताएका छन्। उनले हामी बस्ने ठाउँ कहाँ हो, बालबच्चा र वृद्धहरूलाई कहाँ लैजाने हो, के खाने हो, कुनै पनि प्रश्नको जवाब छैन। राज्यले व्यवस्थापन नगरिकन यसरी हटाउने हो भने हामी सडकमा जानुपर्ने बाध्यता रहेको समेत बताएका छन्। अब सुकुम्बासी सुकुम्बासी होइन, तिमीहरू हुकुमबासी हो भन्दै सरकारले ताकेतान पनि लगाएको छ। अब ओरिजिनल सुकुम्बासी को हो र फेक सुकुम्बासी को हो, कसले सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरेको छ र को हो रियल सुकुम्बासी को होइन। उता पहाडतिर आफ्नो जग्गाहरू बजाएर यता काठमाडौँतिर आएर सुकुम्बासी भन्दै बस्नेहरूलाई डन्डै डन्डाले हानेर पठाउनु पर्ने समेतको यति बेला यस्तो बताएको छ सरकारले। जसको पहाडमा जग्गा छ र काठमाडौँमा आएर जग्गा अतिक्रमण गरेर बस्ने अनि त्यसपछि सुकुम्बासी हुँ भन्दै हिँड्नेहरूलाई सबैभन्दा पहिले उनीहरूलाई तर लाउने समेत बताएको छ। होइन भने जो ओरिजिनल सुकुम्बासी हो, जोसँग कुनै पनि जग्गा छैन, जोसँग केही पनि छैन, जोसँग एकदमै पीडित छ, जोसँग एक टुक्रा एक पाइलो राख्ने जग्गा पनि छैन, त्यस्तोलाई भने आफूहरूले सरकारले व्यवस्थित गर्ने, लाल पूर्जा दिने, जग्गा दिने ठाउँमा घर समेत बनाइदिने। तर जसले जग्गा कब्जा गरेर आफूले सुकुम्बासी भन्दै हिँड्ने, उता करोडौँका बिजनेस कारोबार गर्ने गर्छ, त्यस्तोलाई भने सरकारले कदापि नछोड्ने भन्दै कडा प्रतिक्रिया दिएको छ। काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित भएको छ। नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा अन्तर्गत संसदीय दलको नेता चयन प्रक्रिया हाललाई रोकिएको छ। पूर्व निर्धारित निर्वाचन तालिका सार्वजनिक भइसकेको अवस्थामा पनि प्रक्रिया अघि नबढ्ने निर्णय भएको छ। एक निर्वाचन समिति सदस्यका अनुसार आगामी मिति भने हालसम्म तय गरिएको छैन। सर्वसहमति मार्फत नेतृत्व चयन गर्ने प्रयास स्वरूप उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको थियो। उक्त समितिमा पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, गुरुराज घिमिरे, निर्वाचन समिति संयोजक प्रकाश रसाइली स्नेही, मुना भूषाल तथा राजु कटवाल रहेका छन्। दलको नेतृत्व चयनलाई लिएर पार्टीभित्र शीर्ष नेताहरू बीच एकमत बन्न नसकेको देखिन्छ र सभापति गगन थापाले रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यलाई अघि सारेका छन् भने उपसभापति विश्वप्रकाश समानुपातिक सांसद भीमराज आङदेवालाई समर्थन गरेका छन्। यसैबीच समानुपातिक सांसद अर्जुन नरसिंह केसीले सहमतिमा सहमत नजुटेमा आफै पनि प्रतिनिधि सभामा उत्रिने प्रतिस्पर्धामा उत्रिने संकेत नेताहरूलाई दिइसकेका छन्। नेताहरूबीच आवश्यक सहमति बन्न नसक्दा।